गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवालजवाफ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई कार्यक्रम सवालजवाफमा। कार्यक्रमको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता मुखलेश गदी। साताकै हरेक दिन बेलुका 6:30 देखि 7:15 बजेसम्म प्रसारण हुने कार्यक्रम सवालजवाफमा खास गरी देशको समसामयिक राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक विषयवस्तुमा हामी बहस र छलफल गर्ने गर्दछौँ। आजको सवाल जवाबको बहस विशेष गरी शिक्षा र शिक्षकसँग सम्बन्धित समस्यामा केन्द्रित रहेर बहसलाई अगाडि बढाउने जमर्को गरेका छौँ। शिक्षक र शिक्षकका समस्याका बारेमा आवाज उठाउँदै गरेका शिक्षक हकहित मञ्चका संयोजक रमेश बाबु भट्टराईज्यूसँग आजको सवाल जवाबको बहस हामी गर्नेछौँ। कार्यक्रम सवाल जवाबको आजको बहसमा सर्वप्रथम स्वागत गर्न चाहन्छु स्थायी शिक्षक हकहित मञ्चका संयोजक रमेश बाबु भट्टराईज्यूलाई। रमेश सर, स्वागत छ कार्यक्रम सवाल जवाबको आजको बहसमा। रमेश सर,
हजुर सर, हजुर।
स्वागत छ कार्यक्रम सवाल जवाबको बहसमा यहाँलाई।
हस्, हजुरले जुन अवसर दिनुभयो यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
के हुँदैछ सर आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
यो हामी शिक्षकहरू पेसालै हामी अलिकति सिकाइ सहजीकरणमा लाग्नु पर्यो।
हजुर,
कोभिड-19को कारणले शिक्षा क्षेत्र थिलो थिलो छ। यो अवस्थामा विद्यार्थीहरूलाई सिकाइ सहजीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी यति बेला त्यसलाई प्राथमिकतामा राखेर अगाडि बढेका छौँ सर।
राज्यले विभेद गर्यो भनेर शिक्षकले मुद्दा हाल्नुपर्ने अवस्था चाहिँ कसरी आएको हो सर?
यो यस्तो छ सर, अब राष्ट्रसेवक कर्मचारीमै सूचीकृत हो शिक्षक पनि, तर योभन्दा निवर्तमान सरकारले, योभन्दा अगाडिको सरकारले, देउवा सरकारभन्दा अगाडि ओली सरकारले 2078-79 का लागि आर्थिक वर्ष 2078-79 का लागि जुन बजेट ल्यायो, अहिलेसम्म यो इतिहासमै नभएको शिक्षकलाई मात्रै विभिन्न पक्षहरूमा यो बजेटले शिक्षकलाई छुट्यायो अथवा शिक्षकलाई त्यो बजेट प्राथमिकतामा नराखिकन बजेटका विभिन्न अंशहरूमा शिक्षकको अधिकारै कटौती गर्ने किसिमको जुन बजेटले एउटा विभेद गर्यो, त्यसका विरुद्धमा हामी अदालतको ढोका ढकढकाउन बाध्य भयौँ।
हजुर हजुर
विशेष गरी त्यसमा 3-4वटा कुराहरूमा विभेद गरेको पाइन्छ। अहिलेको बजेटले शिक्षकलाई राष्ट्रसेवक कर्मचारी भन्दा पनि त्यसको जुन राष्ट्रसेवक कर्मचारीको जुन क्राइटेरिया छ त्यो क्राइटेरियाभित्र नराखिकन हामीलाई 4-5वटा कुरामा विभेद गरेको छ।
जी जी, कुन कुन कुरामा विभेद यहाँहरूलाई गर्यो सरकारले?
एउटा चाहिँ नि सुन्नु, एउटा कुरा चाहिँ नि यो पर्यटन काज छ।
हजुर,
शिक्षकलाई झन् प्राथमिकतामा राख्नुपर्ने पर्यटन काज। शिक्षकले विभिन्न किसिमको अवलोकनहरू गरेर अवलोकनबाट ज्ञान प्राप्त गरेर कक्षा कोठामा त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्थ्यो। त्यो किसिमको अवलोकन भ्रमणहरूबाट र भ्रमणको काजबाट शिक्षकलाई वञ्चित गरेको छ एउटा। अर्को कुरो तपाईँको अहिले शिक्षकहरू जोखिममा छन्। दुर्घटना बिमा 10 लाखको दुर्घटना बिमाबाट पनि शिक्षक वञ्चित छन् र साधारण 1 लाखको बिमाबाट पनि शिक्षक वञ्चित छन्। यति मात्रै नभइकन शिक्षकका छोराछोरीहरूलाई छात्रवृत्तिबाट पनि विमुख गरिएको छ अहिलेको बजेटबाट। र सामुदायिक विद्यालयलाई झन् गुणस्तरीययुक्त शिक्षा दिने एउटा स्थल बनाउने ठाउँमा सरकारले सेनाको नाउँमा छुट्टै विद्यालय, प्रहरीको नाउँमा छुट्टै विद्यालय, निजामती कर्मचारीको ठाउँमा छुट्टै विद्यालय जुन किसिमको अवधारणा ल्याएको छ, यसले पनि सामुदायिक विद्यालयलाई दखल दिने किसिमको जुन यो बजेटले निर्माण गरेको छ त्यसको विरुद्धमा हामी सर्वोच्च अदालतको ढोका ढकढकाउन बाध्य भएका हौँ सर।
अदालतमा तपाईँहरू पुग्नुभयो, कहाँसम्म त्यसको सुनवाई प्रक्रिया पुगेको छ?
किनकि थुप्रै हाम्रा यहाँ पर्सेली शिक्षकहरूको पनि उत्सुकता छ, त्यही भएर हजुरलाई आजको सवाल जवाबको विशेष कार्यक्रममा मैले जोड्न खोजेँ हजुरसँग। तपाईँले जुन अदालतमा पुग्नुभयो त्यो मुद्दा अहिले कहाँसम्म पुगेको छ?
यो हजुर, हाम्रो यो मुद्दा असार 17 गते, यो 2078 असार 17 गते यो मुद्दा सर्वोच्च अदालतमा म लगायत हामी 50 जना साथीहरूको सहभागितामा दर्ता गऱ्यौँ असार 17 गते। त्यसपछि 18 गते त्यसको पेशी चढेर हामी 18 गते बहस गऱ्यौँ। त्यो बहसले सरकारका नाममा आदेश 15 दिनभित्र लिखित जवाब किन विभेद भयो, के अरे किन के अरे शिक्षकलाई मात्रै तपाईँको बजेटमा विभेद गरेर उहाँहरूलाई मात्रै अवसरबाट वञ्चित गर्नुभयो भनेर कारण देखाउ आदेश 15 दिनभित्र दिनका लागि सर्वोच्चले सरकारका नाममा कारण देखाउ आदेश दिएको थियो। र शिक्षा मन्त्रालय, त्यसै गरी अर्थ मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयबाट जवाब आइसकेपछि म के अरे 21 गते साधारण तारिकमा गएँ र 21 गतेको साधारण तारिकले भाद्र 3 गते पेशी तोकेको छ।
हजुर,
सम्भवतः लाग्छ भाद्र 3 गते नै शिक्षकहरूको पक्षमा फैसला हुन्छ भन्नेमा हामी आशावादी छौँ। बहसका लागि भाद्र 3 गते पेशी तोकेको छ, सम्भवतः त्यही भदौ 3 गते नै आम शिक्षकको पक्षमा फैसला हुनेछ र शिक्षकहरूको लागि एउटा स्वर्णिम युग सुरु हुनेछ र त्यो दिनदेखि शिक्षकहरूले आत्मसम्मान भएको महसुस गर्नेछन् भन्नेमा म आशावादी छु।
यति धेरै आशावादी हुनुहुन्छ, त्यसका कारण के हो, के आधार छ जसको कारणले गर्दा?
एउटा कुरो अब म पनि कानुनको विद्यार्थी हो र कानुनले के भन्छ भने समानताको हकमाथि अङ्कुश लगाउन राज्यले पाउँदैन भन्ने किसिमको एउटा सिद्धान्त अनुसार यो एउटै योग्यता भएका शिक्षक अथवा कर्मचारी बीच यसरी विभेद गर्न पाइँदैन।
हजुर हजुर
त्यस कारणले समानताको हक अन्तर्गत पनि हामीले यो चाहिँ नै हामीले अधिकार प्राप्त गर्छौँ भन्नेमा म विश्वस्त छु। यो एउटा आधार।
रमेश सर, हजुर
अर्को आधार के हो भने शिक्षकहरूलाई नै के अरे त्यो प्राथमिकतामा नराखिकन उहाँहरूलाई बहिर्गमन गर्ने सरकारसँग कुनै आधार छैन हो। त्यस कारणले सरकारले स्पष्ट जवाब दिनै सक्दैन यसमा र यो आधारले पनि हामी यो मुद्दा जित्छौँ।
हजुर
अर्को कुरा के हो भने यो मुद्दाले कुनै व्यक्तिलाई र कुनै सामान्य संस्थालाई असर पर्ने होइन। यो मुद्दा भनेको राज्यको र शिक्षक बिचको मुद्दा हो र राज्यको एउटा सानो रकमले आम 4 लाख शिक्षक लाभान्वित हुन्छन् भने पक्कै पनि राज्यले यो प्रति उदासीन हुँदैन भन्नेमा हामी पूर्ण विश्वस्त छौँ।
यहाँले भन्नुभयो कि राज्यले सरकारले शिक्षकसँग सेवा सुविधाको तुलनात्मक रूपमा निजामती कर्मचारीहरूभन्दा शिक्षकलाई विभेद गरेको छ, होइन?
हजुर
खास गरी सरकारले वा राज्यले शिक्षक र निजामतीको सेवा सुविधामा किन विभेद यस्तो गरेको हो?
हजुर हजुर। एउटा मलाई के लाग्छ भने निजामती कर्मचारी भन्दा पनि अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्नुभयो भने शिक्षकलाई प्राथमिकतामा राखेको छ। हामीले पनि निजामती कर्मचारी बराबर सुविधा चाहिन्छ भने होइन, राष्ट्रिय सेवा कर्मचारी र शिक्षक बिच किन विभेद गर्नुभयो भन्ने कुरा मात्रै हो है। एउटा कुरा हामी बराबर अधिकारका लागि लडेका नै होइनौँ। निजामती कर्मचारी भन्दा शिक्षकलाई अन्तर्राष्ट्रिय अभ्यास अनुसार बढी सेवा सुविधा दिन पर्ने छ, वञ्चित किन गरियो भन्ने हाम्रो आशय हो। र एउटा कुरा राज्यले गुणस्तरीय शिक्षाको नारा दिएको छ, त्यसलाई अभ्यासमा लैजान जानेन के।
हजुर
ल राज्यले अभ्यास गुणस्तरीय शिक्षाको नारालाई अभ्यासमा लैजानका लागि शिक्षकको पेसागत सुरक्षा पनि चाहिन्छ। त्यस कारणले पेसागत सुरक्षा नभइकन शिक्षकले सृजनशील भएर काम गर्न सक्ने वातावरण बन्दैन। शिक्षकलाई सृजनशील भएर आफ्नो पेसाप्रति कटिबद्ध हुन र पेसाप्रतिको आत्मसम्मान जगाउनका लागि शिक्षकलाई अन्तर्राष्ट्रिय अभ्यास अनुसारै हो सबै कर्मचारीभन्दा माथिल्लो तहमा राखेर त्यो किसिमको सम्मान, आत्मसम्मान पनि जरुरी छ र उनीहरूलाई आर्थिक रूपमा सबलीकरण बनाउन पनि जरुरी छ। यसका लागि राज्यले प्राथमिकतामा राख्नुपर्छ भन्ने हाम्रो आशय हो। जहाँसम्म लाग्छ अदालतले यस्तो किसिमको निर्णय दिन्छ, किनकि अदालतले पनि अन्तर्राष्ट्रिय अभ्यास हेरेकै होला, दक्षिण एसियाको अभ्यास हेरेकै होला होइन।
हजुर
अदालतमा न्याय गर्ने गुरु के अरे न्यायाधीशहरूले पनि उहाँहरूको गुरुलाई सम्झिनु होला त्यो निर्णय गर्ने बेलामा होइन, उहाँहरूलाई क ख चिनाउने गुरुहरूलाई पनि उहाँहरूले हेर्नु होला। र यो आधारले पनि हामी विश्वस्त छौँ कि यो निर्णय आम शिक्षकहरूको पक्षमा र आम सामुदायिक विद्यालयको पक्षमा र आम सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धिमा शिक्षकको पेसागत अभिवृद्धिको पक्षमा आउँछ भन्नेमा हामी विश्वस्त छौँ।
रमेश सर, यहाँ त धेरै दिनदेखि शिक्षकको हक हितको लागि आवाज उठाउँदै आउनु भएको छ। शिक्षक पेसामा लामो समयदेखि यहाँ कार्यरत पनि हुनुहुन्छ।
हजुर
खास गरी अहिले आम जनचासोको एउटा विषय के हो भने जसले निजामती कर्मचारी, डाक्टर, इन्जिनियर लगायत जति पनि सेवाहरू छन् त्यसमा काम गर्ने दक्ष जनशक्ति उत्पादन गर्ने मेन भूमिका शिक्षकको हुन्छ।
हजुर हजुर हजुर
तर उनी सबै राष्ट्र सेवक कर्मचारीभित्र पर्छन्, तर शिक्षक चाहिँ किन पर्दैन?
हजुर सर। होइन, राष्ट्रसेवकै कर्मचारीभित्र शिक्षक नपर्ने त होइन, तर राष्ट्रसेवक कर्मचारीभित्र शिक्षक पर्दा पनि त्यहाँभित्र पनि शिक्षकलाई उपेक्षा गरिएको छ हाम्रो आशय, र उपेक्षा गर्नु हुँदैन।
हजुर
अन्तर्राष्ट्रिय अभ्यास अनुसार शिक्षकलाई प्राथमिकतामा राख्नुपर्छ। हजुरले भने जस्तो देशको एउटा मेरुदण्ड शिक्षक हो। शिक्षकले नै विभिन्न किसिमका तपाईँको मेन पावरहरू उत्पादन गर्ने भएको कारणले त्यस्तो मेन पावर उत्पादन गर्ने शिक्षकलाई हामीले सृजनशील बनाउन जरुरी छ। त्यस्तो शिक्षकलाई हामीले आत्मसन्तुष्ट बनाउन जरुरी छ। त्यस्तो शिक्षकलाई भोलि समाजमा केही किसिमको then दिन सक्ने हो एउटा के अरे मेन पावरको रूपमा उत्पादन गर्न जरुरी छ। त्यसका लागि आखिरी सेवा सुविधा र त्यसका लागि शिक्षकको मुहार हँसिलो बनाउनका लागि राज्यले स्पेसल किसिमको अझै स्किम ल्याउन जरुरी छ। बजेट विभेद मात्रै होइन, राज्यले त शिक्षक लक्षित हो एउटा प्याकेजै ल्याउनुपर्छ जुन प्याकेजले शिक्षकमा आत्मसम्मानको महसुस होस् र गुणस्तरीय शिक्षा अभिवृद्धिमा शिक्षक कटिबद्ध होस् र शिक्षकलाई कुनै पनि किसिमको राजनीतिक दखल र कुनै पनि किसिमको राजनीतिक प्रभावमा नपारिकन स्वस्फूर्त रूपमा काम गर्ने वातावरण राज्यले निर्माण गर्नुपर्छ। यसका लागि तपाईँहरूले नै आवाज उठाउनुपर्छ, मैले पनि उठाएको छु र आम नेपाली जनताले र अलिकति शिक्षित व्यक्तिहरूले शिक्षकलाई स्वस्फूर्त रूपमा काम गर्ने वातावरण निर्माणका लागि दबाब दिन जरुरी छ। हाम्रो सकेको हामीले आफ्नो ठाउँबाट।
हजुर। अब जसरी कि तपाईँ जुन ढङ्गले अगाडि बढिराख्नु भएको छ, खास गरी शिक्षकको हक हितको लागि आवाज उठाइराख्नु भएको छ, शिक्षक महासङ्घ भन्ने तपाईँहरूको एउटा शुभेच्छुक संस्था छ जुन शिक्षकको हक हितको लागि लड्ने एउटा त्यो निकाय हो।
हजुर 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 सर, हजुर
तर जुन उसले भूमिका निर्वाह गर्नुपर्ने हो, किन निर्वाह गरिरहेको छैन?
हजुर। यस्तो छ, एउटा शिक्षक महासङ्घको जुन गठन प्रक्रिया छ त्यो गठन प्रक्रिया नैमा मेरो विमति छ।
किन?
आम शिक्षकहरूको शिक्षक महासङ्घ हुनुपर्छ, तर त्यो शिक्षक महासङ्घ आम शिक्षकहरूको हुन सकेको अहिले परिवेश छैन। कसरी छैन भने शिक्षक महासङ्घमा प्रतिनिधित्व गर्नका लागि शुभेच्छुक संस्थाहरूबाट प्रतिनिधित्व गर्नुपर्छ, उहाँहरूले सिफारिस गर्नुपर्छ, अनि के अरे भातृ सङ्गठनबाट उहाँहरूलाई सिफारिस गर्नुपर्छ विभिन्न दलका। त्यस कारणले उहाँहरू दलमुखी हुनुभयो, पेसामुखी हुनु भएन। त्यस कारणले पेसामुखी हुनका लागि स्वतन्त्र रूपमा प्रतिनिधित्व गर्न सक्ने स्वतन्त्र शिक्षकहरूबाट स्वतन्त्र इलेक्टेड प्रतिनिधित्व त्यहाँ जब हुन सक्दैन तहिलेसम्म उहाँहरू शिक्षकको पेसागत मुद्दामा भन्दा पनि राजनीतिक दललाई कसरी खुसी पार्ने र आफूले त्यसलाई भर्याङ बनाएर राजनीतिक फाइदा लिने भन्नेमा मात्रै लाग्नुहुन्छ। त्यस कारणले स्वतन्त्र शिक्षकहरूको प्रतिनिधित्व गर्ने र पेसागत अभिवृद्धिका लागि लडाइँ लड्न सक्ने नेतृत्व जहिलेसम्म चयन हुन सक्दैन शिक्षक महासङ्घमा, तहिलेसम्म हामीले यो दुर्दशा भोगिरहनुपर्छ सर।
यसको अर्थ चाहिँ शिक्षक महासङ्घकै कारण आज जुन राज्यले शिक्षकहरूसँग विभेद गरिरहेको छ त्यसमा शिक्षक महासङ्घको चाहिँ भूमिका प्रष्ट छ।
एउटा कुरो के हो भने शिक्षक महासङ्घको अवधारणा गलत होइन, त्यहाँ जाने जुन पात्रहरू छन् तिनी पात्रहरूको गलत प्रवृत्तिको कारणले हामी शिकार हुन परेको एकदम स्पष्ट छ। र यस कारणले अबको शिक्षक महासङ्घ यस्तो हुनुपर्छ कि पेसागत कुरामा मात्रै उहाँहरू प्रतिबद्ध हुनुपर्छ, जहाँ कि पार्टीका विभिन्न नाराहरू होइन पार्टीलाई खुसी बनाउने र त्यसलाई राजनीति गर्ने एउटा भर्याङको रूपमा जुन लिएको छ शिक्षक महासङ्घलाई, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ र शिक्षक महासङ्घमा स्वतन्त्र शिक्षकहरूको प्रतिनिधित्व हुन सक्नुपर्छ र जसले पेसागत अभिवृद्धिका लागि लडाइँ लड्न सकोस्। तर अहिले लडाइँ त के का लागि लड्नु भएको छ उहाँहरूले? आफ्नो राजनीतिक दललाई खुसी बनाउनका लागि, राजनीतिक फाइदा लिनका लागि होइन, त्यहाँबाट उहाँहरूले विभिन्न किसिमको व्यक्तिगत फाइदा लिनका लागि जुन भर्याङ शिक्षक महासङ्घलाई बनाउनु भएको छ, यो तपाईँ हामी आम शिक्षकको लागि दुर्दशाको कुरा हो। यसका लागि सुदृढीकरण हुन जरुरी छ।
अहिले तपाईँ जुन मुद्दा लिएर अगाडि बढ्नु भएको छ, अदालतसम्म पुग्नु भएको छ, यसमा शिक्षक महासङ्घको कतिको सहयोग छ?
होइन, उहाँहरूले सहयोग भन्दा पनि असहयोग छ यति बेला।
हजुर
मलाई जहाँसम्म लाग्छ जब यो उहाँहरूले यसको मूल मर्म बुझ्नुहुन्छ त्यसपछि उहाँहरूले सहयोग गर्नुहुनेछ।
जब अदालतले फैसला आम शिक्षकको पक्षमा गर्छ त्यसपछि उहाँहरूलाई रियलाइज हुनेछ। र म त अझै पनि भन्छु, शिक्षक सङ्घ सङ्गठन महासङ्घका सम्पूर्ण साथीहरूलाई हाम्रो मुद्दामा एकबद्धता जनाउनुहोस्। यो मुद्दाले आम शिक्षकको पक्षमा फैसला गरेको दिनमा शिक्षकहरूको लागि स्वर्णिम युग सुरु हुनेछ। त्यस कारणले म के भन्छु भने सम्पूर्ण किसिमका सङ्घ सङ्गठन शिक्षकका उहाँहरूलाई हाम्रो मुद्दामा एकबद्धता जनाउनुहोस्, आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ र शिक्षक पेसा अभिवृद्धिका लागि एकजुट भएर अगाडि बढ्नका लागि म सम्पूर्ण शिक्षक सङ्घ सङ्गठन महासङ्घहरूलाई म हार्दिक आह्वान गर्दछु।
रमेश सर, यहाँले गर्नुभएको काम र यहाँको लगनशीलता हेरेर शिक्षक महासङ्घ हजुरबाट डरेको त छ जस्तो लागिरहेछ आम शिक्षकहरूको।
हजुर, होइन, यो एउटा कुरो उहाँहरू शिक्षक सङ्घ सङ्गठन महासङ्घहरू डराउनु पर्ने परिवेशै छैन, किनकि यो भनेको उहाँहरू पनि शिक्षक हितका लागि लड्ने हो भने साँच्चीकै यो शिक्षक हितको लडाइँको एउटा कानुनी लडाइँ सुरु भएको छ, स्वर्णिम युगको सुरु भएको छ। त्यस कारणले उहाँहरूले यसमा उहाँहरूले साथ दिनुपर्छ र एउटा शिक्षकले हामीले गर्न नसकेको काम एउटा शिक्षकले आम शिक्षकहरूको नेतृत्व गर्दै होइन लडाइँ लडेको छ। यो लडाइँका लागि हामी एकबद्धता जनाउनुपर्छ भन्नुपर्छ। जति ढिलो गर्नुहुन्छ एकबद्धता जनाउन उहाँहरूलाई नै उति क्षति हुने त स्पष्टै छ सर।
अब जसरी कि आम जनमानसमा एउटा शिक्षकप्रति हेर्ने जुन दृष्टिकोण छ अहिले नकारात्मक हुँदै गइरहेको छ, शिक्षकहरू बढी राजनीति गर्छन्, स्कुलमा पढाउँदैनन्, यो प्रति तपाईँको के प्रतिक्रिया छ?
एकदमै एकदमै यो कुरा विकृतिको रूपमा आइरहेको छ, यसमा आंशिक सत्यता पनि छ।
हजुर,
हो, शिक्षकहरू राजनीतिक दलप्रति झुकाव बढी भएर पेसाप्रति झुकाव भएको एकदम यो कुरा स्पष्ट छ, आंशिक रूपमा है, पूर्ण रूपमा होइन। कतिपय विद्यालयमा कतिपय शिक्षकहरू कटिबद्ध पनि हुनुहुन्छ पेसाप्रति, राम्रो रिजल्ट पनि निकाल्नु भएको छ।
आंशिक रूपमा। हजुर
अस्ति एमबिबिएसको रिजल्ट हेर्नुहोस्, सामुदायिक विद्यालयमा अध्ययनरत छात्रै प्रथम भएका छन्। यो एउटा हामी सामुदायिक विद्यालयको गौरवको विषय हो।
हजुर हजुर।
यस्तो किसिमको नतिजा पनि छन्, तर आंशिक रूपमा शिक्षक साथीहरू कति राजनीतिक दलहरूप्रति बढी झुकाव राख्ने र राजनीतिक दलहरूले पनि स्थानीय रूपमा शिक्षकहरूप्रति बढी थिचोमिचो गर्ने, दबाब दिने र उनीहरूकै प्रभावमा परेदेखि सरुवा राम्रो ठाउँमा हुने र लाभ लिन सक्ने जुन किसिमको प्रथा छ, यो प्रथाका लागि हामीले निरुत्साहित गर्नुपर्छ र हामी एकजुट भएर शिक्षालयलाई राजनीतिक प्रभावभन्दा माथि राख्नका लागि सुरुमा शिक्षकले नै पहल कदमी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पछिल्लो दिनमा सामुदायिक विद्यालयमा दिने शिक्षाप्रति अभिभावकहरूको जुन एउटा जन अपेक्षा हुन्छ नि, त्यो बिस्तारै कम हुँदै गइरहेको छ, निजी विद्यालयप्रति आकर्षण बढिरहेको छ।
हजुर हजुर हजुर, होइन होइन, एकदम एकदम गलत गलत गलत। म यो कुरामा सहमत छैन, किनकि पछिल्लो फेजमा सामुदायिक विद्यालयहरू अब्बल देखिएका छन्, निजी विद्यालयहरूप्रतिको आकर्षण बरु घट्दो छ होइन।
हजुर
सामुदायिक विद्यालयले जब इङ्ग्लिस मिडियममा पढाए होइन, अब त्यसपछि अभिभावकहरूको झुकाव पनि बढ्दो छ। तर एउटा कुरो तपाईँ बुझ्नुहोस्, अहिले हामीले जुन किसिमको गुणस्तरको परिभाषा गरेका छौँ नि, अङ्ग्रेजी पढ्दैमा फर र बोल्दैमा गुणस्तरीय हुने, राम्रो ह्यान्डराइटिङ लेख्दैमा गुणस्तर हुने भन्ने किसिमको जुन यो किसिमको परिभाषित छ गुणस्तरको, यो एकदम गलत छ।
हजुर हजुर। ठुल्ठुलो झोलाहरू बोक्दैमा गुणस्तरीय शिक्षा दिन्छ भन्ने ठेकान छैन।
यो गलत छ।
हजुर।
एउटा कुरो सैद्धान्तिक ज्ञानलाई कक्षा कोठामा प्रयोग गरेका सैद्धान्तिक ज्ञानलाई व्यवहारिक रूपमा विद्यार्थीले कसरी प्रयोग गरेको छ भन्ने कुरामा हामी अझै पनि त्यो बारेमा त्यति धेरै सुसूचित हुन सके जस्तो लाग्दैन हो, त्यो बारेमा विज्ञता हासिल गर्न सकेको लाग्दैन। र सामुदायिक विद्यालयहरू अब्बल छन्, त्यहाँबाट निस्केका मेन पावरहरू अब्बल छन् हो, कक्षा कोठामा सिकेका ज्ञानलाई व्यवहारिक रूपमा प्रयोग गरेका प्रशस्त उदाहरण छन्। तर हामीले प्यारोट लर्निङ एजुकेसनलाई मात्रै होइन, हातमा राम्रो सर्टिफिकेट आउनेलाई मात्रै जुन किसिमको गुणस्तरीय शिक्षाको परिभाषा दिएका छौँ त्यो गलत छ।
तर रमेश सर, जुन यथार्थ छ हाम्रो समुदायमा अभिभावकहरूको जुन निजी विद्यालयप्रतिको मोह छ, त्यो त आम जनताले हेरिरहेछन् नि त, जुन किसिमको उनीहरूको मोह एउटा निजी विद्यालयप्रति बढेको छ।
त्यो गलत छ, त्यसलाई हामीले सुधार्नु जरुरी छ। हजुर, होइन, यस्तो छ, यस्तै तपाईँ हामीले के अभिभावकलाई सुचेतित गराउनु जरुरी छ भने गुणस्तर भनेको ह्यान्डराइटिङमा होइन, इङ्ग्लिस स्पिकिङमा होइन, गुणस्तर भनेको सैद्धान्तिक ज्ञानलाई व्यवहारिक रूपमा ढाल्न सक्नु हो। हेर्नु न तपाईँ प्लस टू पछिका रिजल्टहरू हेर्नुहोस् होइन, सामुदायिक विद्यालयबाट गएका छात्र छात्राहरू जति धेरै सफल छन्, निजी विद्यालयबाट गएका छात्र छात्राहरू त्यति धेरै सफल छैनन्।
हजुर।
रेकर्ड हेर्नुहोस् न, यसैले नै के देखाउँछ भने गुणस्तरीय शिक्षा भनेको हो एसईसम्म प्यारोट लर्निङ गरेर अथवा 11 12सम्म प्यारोट लर्निङ गरेर नतिजा निकाल्नु र सर्टिफिकेट लिनु मात्रै होइन।
यसको मतलब नेपालका सामुदायिक विद्यालयहरू अझै पनि अब्बल छन्।
पछाडिका कुराहरूलाई व्यवहारिक ज्ञानमा कसरी झार्न सकियो। एकदमै एकदमै म भन्छु अब्बल छन्। यसलाई अब्बल बनाउनका लागि हामीले अझै पनि कति कमी कमजोरीहरू छन् भने यसलाई सुधार गर्दै लैजाने हो। गुणस्तरीय शिक्षा सामुदायिक विद्यालयले दिन अझै पनि सामुदायिक विद्यालयहरू सक्षम छन्।
अब जसरी कि हामी जुन शिक्षकहरूको मुद्दाको कुरा गर्दै थिए सर,
हजुर सर,
खास गरी शिक्षकलाई दिने सेवा सुविधाले शैक्षिक गुणस्तरमा सुधार आउँछ भन्ने आधार के त?
एउटा कुरो के हो भने तपाईँ भुल्नुहोस्, यदि शिक्षकहरू आफ्नो विद्यालयमा गएर स्वस्फूर्त रूपमा काम गर्न सक्छन्, विद्यालयमा गएर कुनै पनि किसिमको थिचोपिचो बिना काम गर्न सक्छन्, विद्यालयमा गएर उनीहरूले के अरे सृजनशील भएर काम गर्ने वातावरण बन्छ भन्ने त गुणस्तरीय शिक्षा यसै आउँछ नि सर।
हजुर,
भोको पेटले शिक्षकले कसरी, जहाँ आत्मसम्मान छैन, जहाँ उनीहरूले राम्रोसँग के अरे आत्मसन्तुष्ट छैन, आत्मसन्तुष्ट छैन, आत्मसम्मान छैन, त्यस्तो ठाउँमा सृजनशील भएर शिक्षकले कसरी काम गर्न सक्छ र? त्यस कारणले सृजनशील शिक्षकलाई बनाउनका लागि आत्मसम्मान पनि चाहियो, आर्थिक संरक्षण पनि चाहियो शिक्षकलाई। त्यति मात्रै नभइकन शिक्षकलाई आत्मसम्मान, आत्मसन्तुष्टि, आर्थिक संरक्षण र पेसाप्रतिको वफादारिता बनाउनका लागि उनीहरूलाई विभिन्न किसिमको सेवा सुविधा पनि आवश्यक छ।
राज्यले गरेको विभेदका कारण शिक्षक पेसाप्रतिको जुन प्रतिभा पलायन भइरहेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, एकदमै तपाईँले भनेको कुरामा सही प्रश्न उठान गर्नुभएको छ। राज्यले शिक्षण पेसालाई जुन किसिमले हेर्न पर्ने हो, जुन किसिमले प्राथमिकतामा राख्न पर्ने हो, त्यो नराखेको कारणले राम्रा मेन पावरहरूको बहिर्गमन भएको छ। राम्रा मेन पावरहरू शिक्षण पेसामा आबद्ध हुन सकेका छैनन्। त्यस कारणले शिक्षक पेसालाई सम्मानित गर्ने हो भने, आम शिक्षा सुधार गर्ने र राज्यलाई सुधार गर्ने हो भने के अरे अब्बल नागरिकहरूलाई शिक्षण पेसामा आबद्ध गराउनका लागि थप सेवा सुविधाको आवश्यक छ। यसका लागि राज्यले स्पेसल किसिमको प्याकेज प्रोग्राम ल्याउनका लागि म आग्रह गर्दछु।
अब जसरी कि एक त 1.5-2 वर्षदेखि कोरोना महामारीको कारणले गर्दा सबभन्दा बढी प्रभावित क्षेत्र भनेको शिक्षा क्षेत्र अहिले भएको छ।
हजुर हजुर हजुर,
खास गरी चारैतिर लकडाउन खुक्लो भइसक्यो, तैपनि विद्यालयको शिक्षालाई अहिले पनि एउटा घेराभित्र राखिएको छ। शिक्षाको उज्यालो प्रकाशबाट विद्यार्थीहरूले वञ्चित गरिएको छ। यसप्रति सरकारको ध्यान नजानुको कारण के?
एकदम सरकारको ध्यान गएकै छैन। यसमा सबभन्दा दोषी सरकार छ। राष्ट्रपति शैक्षिक सुधार योजनाको नाममा 6 अर्बबाट बढाएर 10 अर्ब बनाइएको छ, जहाँ कि त 10% पनि कार्यान्वयन भएको छैन। गत आर्थिक वर्षमा 10% पनि कार्यान्वयन नभएको बजेटलाई 6 अर्बबाट 10 अर्ब बढाएको छ राज्यले।
हजुर,
त्यसलाई राष्ट्रपति शैक्षिक सुधारका नाममा बजेट निर्धारण गर्नुभन्दा त्यो बजेटलाई आइसिटी निर्माणको पूर्वाधारका लागि बजेट खर्च गरेको भए, शिक्षक विद्यार्थीहरूलाई ल्यापटप उपलब्ध गराउन सकेको भए, इन्टरनेट जडान गर्न सकेको भए, होइन, ई लर्निङलाई हामीले प्रभावकारी रूपमा बढाउन सक्थ्यौँ। तर राज्यको जुन किसिमको नीति छ त्यो फितलो छ, त्यो नीति दीर्घकालीन छैन। आफ्ना कार्यकर्ताहरू पालन पोषण गर्नका लागि र विभिन्न किसिमका भौतिक संरचनाका नाममा भ्रष्टाचार मौलाएको छ। यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि पनि म यो सरकारलाई के माग गर्छु भने राष्ट्रपति शैक्षिक सुधारका नाममा छुट्याएको बजेटलाई रकमान्तरण गरी आइसिटी पूर्वाधार निर्माणमा जोड दिनुपर्छ र त्यसले गर्दा ई लर्निङ प्रभावकारी हुन सक्छ। ई लर्निङलाई प्रभावकारी बनाउन सकियो भने अहिलेको कोभिडले बनाएको क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। शैक्षिक क्षेत्रमा जुन क्षति छ त्यो क्षतिलाई न्यूनीकरण गर्न सकिने एउटा आधार यो पनि हो भनेर म भन्छु सर।
जस्तै कि लामो समयदेखि शिक्षक सेवा आयोग पदाधिकारी विहीन थियो।
हजुर हजुर
भर्खरै सरकारले शिक्षक सेवा आयोगका पदाधिकारीहरूलाई नियुक्ति गरेको छ। अब धेरै दिनदेखि रोकिएको शिक्षकहरूको वृत्ति विकासका अवसरहरू, भर्ना तथा छनौटहरू प्रक्रियाहरू अगाडि अब कसरी बढ्छ त?
हजुर, यो शिक्षक सेवा आयोगको पदाधिकारी नियुक्ति गर्नका लागि जुन ढिलाइ गरेको छ, योभन्दा अगाडिको सरकारले हामी शिक्षकहरूमाथि खेलबाड गर्यो र अहिलेको सरकारले भलै हो शिक्षकहरूका लागि थोरै केही नभए पनि थोरै अलिकति हामीलाई उत्साह जगाएको छ।
हजुर,
र अब मलाई जहाँसम्म लाग्छ, मलाई प्राप्त सूचना अनुसार 15 दिनभित्र शिक्षक सेवा आयोगको लाइसेन्सका परीक्षाहरूको एउटा प्रक्रिया अगाडि बढ्दैछ र विज्ञापन हुँदैछ र सम्भवतः 2 महिना 2.5 महिनाभित्रमा शिक्षक विज्ञापनको पनि, खुल्ला विज्ञापनको पनि प्रक्रिया अगाडि बढ्छ।
र शिक्षक बढुवाको पनि प्रक्रिया अगाडि बढ्छ। र जहाँसम्म लाग्छ अहिलेको अध्यक्ष, शिक्षक सेवा आयोगको अध्यक्ष यो विषयमा प्रतिबद्ध हुनुहुन्छ र जतिसक्दो छिटो तदारुकताका साथ द्रुत गतिमा काम गर्नका लागि हामीले पनि वातावरण सिर्जना गर्छौँ र उहाँहरूले पनि गर्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
केही दिन पहिला चाहिँ त्यो शिक्षक सेवा आयोगका पदाधिकारीहरूको नियुक्तिप्रति टीका टिप्पणी भएको सुनिएको छ सामाजिक सञ्जालहरू मार्फत।
हजुर हजुर,
वास्तविकता के हो सर त्यसमा?
होइन, यो वास्तविकता म पनि अध्ययनमै छु होइन।
हजुर
यो उहाँहरूको व्यक्तिगत मामलाको कुरा भएको कारणले यसमा मैले धेरै कुरा बोल्न मिल्छ जस्तो लाग्दैन। यदि सत्य तथ्य के हो भने त राज्य कानुन निकाय उहाँहरू नै हुनुहुन्छ, राज्यले अथवा कानुन निकायले गर्ला, तर सरकारले त सिफारिस भएर आएको शिक्षक सेवा आयोगलाई मान्यता दिएको हो र सरकार यो पक्षमा चुकेको जस्तो लाग्दैन। तर सिफारिस कहाँबाट कसरी भयो भन्ने कुरामा र वास्तविकता के हो भन्ने कुरामा यो राज्य संयन्त्र नै यसमा चनाखो हुनुपर्छ जस्तो लाग्छ मलाई।
रमेश सर, कार्यक्रम सवाल जवाबको हामी अन्त अन्ततिर आइसकेका छौँ। खास गरी नेपालमा देखिएको शिक्षा र शिक्षकका समस्याहरू समाधानका लागि तथा विद्यालय शिक्षालाई, जुन सामुदायिक विद्यालयको शिक्षा छ त्यसलाई अझै गुणस्तरीय बनाउनका निमित्त सरकारले कुन कुन कुराहरूलाई बढी प्राथमिकता दिँदाखेरि हाम्रो शिक्षकको माग, त्यसपछि शिक्षामा देखिएका समस्याहरू र खास गरी सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरको सम्बन्धमा के के गरिदिनुपर्छ सरकारले?
हजुर सर, हजुर। एउटा कुरो नीति निर्माण तहमै सामुदायिक विद्यालयका शिक्षकहरू पुग्न जरुरी छ। अहिलेको नीति निर्माण एउटा बन्द कोठामा बसेर होइन, व्यवहारिकतालाई ध्यान नदिइकन जुन किसिमको नीति निर्माण गरिएको छ, एउटा यसको बाधक तत्त्व सामुदायिक विद्यालयको गुणस्तर सुधारमा बाधक तत्त्व त्यो हो।
हजुर
त्यसकारणले आफ्नै ठाउँमा भिजेको, व्यवहारिक रूपमा भिजेको, जानेको हो, त्यस्ता किसिमका शिक्षकहरूलाई नीति निर्माण तहमा पुर्याउन सकियो भने अहिले देखिएको विभेद केही मात्रामा कम हुँदै जान सक्छ, एउटा कुरा।
हजुर
अनि अर्को कुरो के हो भने शिक्षक एउटा के छ भने सरकारले नीति नियम बनाउँछ तर त्यसको कार्यान्वयन पक्ष, त्यसको अनुगमन पक्ष असाध्यै फितलो छ हो।
हजुर
नीति नियम बनाइसकेपछि त्यसको कार्यान्वयन र अनुगमन पक्षलाई पनि हामीले प्रभावकारिताका साथ अगाडि लान सकियो भने अहिलेको क्षति न्यूनीकरण हुन सक्छ र सामुदायिक विद्यालय सुधार गर्नका लागि अभिभावकलाई पनि विद्यालयप्रतिको अपनत्व बढाउँदै लैजानुपर्छ हो।
हजुर
अहिले त सबभन्दा बढी त्यसको जिम्मेवारी शिक्षकमा बढी परेको देखिन्छ हो।
हजुर।
अबको बाटो भनेको अभिभावकलाई पनि विद्यालयप्रतिको जिम्मेवारिता बोध बढी गराउने र यस्तै किसिमले स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि विद्यालयप्रतिको जिम्मेवारी अलि बोध बढी गराउने र नीति निर्माण तहमै सामुदायिक विद्यालयका शिक्षकहरू लान सकियो भने र त्यही सामुदायिक स्तरमा भिजेका शिक्षकहरू लान सकियो भने पक्कै पनि भोलिका दिनमा शैक्षिक उन्नति हुने र शैक्षिक गुणस्तर अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने कुरामा म विश्वस्त छु सर।
रमेश सर, कार्यक्रमको दौरान कुनै यस्तो विषय होला जुन हामीले उत्थान गर्न सकेनौँ, त्यस्तो विषय छ भने तपाईँ यो कार्यक्रम मार्फत राख्न सक्नुहुन्छ। र अन्त्यमा रेडियो सान्वी 96.4 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक तथा शिक्षा प्रेमीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हामीले हाम्रो अधिकार खोज्दा विद्यार्थीहरूको अभिभावकको अधिकार हनन हुनु हुँदैन। त्यस कारणले विद्यार्थीको अधिकारलाई नै सुनिश्चित गर्नका लागि कोभिड-19 को कारणले यो जुन किसिमको शिक्षामा क्षति छ त्यो क्षति न्यूनीकरण गर्नका लागि सिकाइ सहजीकरणमा शिक्षकहरू जुट्न जरुरी छ। चाहे सामुदायिक केन्द्र स्थापना गरेर होस्, चाहे भर्चुअल लर्निङबाट होस्, चाहे नोटबुक दिएर होस्, शिक्षकहरू आफ्नो अधिकार खोज्दै गर्दा विद्यार्थीको अधिकारमा वञ्चित गर्नु हुँदैन। विद्यार्थीको सिकाइ सहजीकरणमा जुट्नका लागि मैले आग्रह गर्दछु। अर्को कुरो म के भन्छु भने सम्पूर्ण शिक्षकहरूले विभिन्न किसिमको राजनीतिक प्रभावमा पर्ने गरी कुनै पनि किसिमको काम नगरिकन आफ्नो पेसाप्रति जवाबदेहिताको महसुस गर्नुहोस्, पेसालाई अब्बल बनाउनुहोस्। हामीले हाम्रो पेसालाई अब्बल गराउन सक्यौँ भने, हामी आफ्नो पेसामा सफल भयौँ भने पक्कै अरू पक्षमा पनि राज्यले हेर्ने दृष्टिकोण हामीप्रति सकारात्मक हुन्छ। यसका लागि अगाडि बढ्नका लागि म आम शिक्षकहरूलाई आग्रह गर्दछु। मलाई जुन अवसर दिनुभयो तपाईँको रेडियो परिवार र सम्पूर्ण श्रोताहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र फेरि पनि यस्ता शैक्षिक सवालहरूमा जोडिने प्रण गर्दछु। धन्यवाद।
हस्, समय दिनुभयो यहाँले, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस् सर, नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम सवाल जवाफको आजको बहस खास गरी शिक्षा र शिक्षासँग सम्बन्धित समस्याहरूमा केन्द्रित भएर हामी बहसलाई अगाडि बढायौँ। खास गरी शिक्षा एउटा यस्तो सम्मानित पेसा हो जसमा काम गर्ने शिक्षक प्राध्यापकहरूलाई जबसम्म देशले उच्च सम्मान गर्दैन, उच्च किसिमको सेवा सुविधा दिँदैन, तबसम्म त्यो देशको विकास हुँदैन। कार्यक्रम सवाल जवाबका आजको बहस मार्फत हामी सरकारलाई यो भन्छौँ कि जबसम्म सरकारले शिक्षकलाई उचित सम्मान दिँदैन, राष्ट्र सेवक कर्मचारी जस्तो सेवा सुविधा प्रदान गर्दैन, तबसम्म शिक्षा र देश।